ल यो चौतारी चाहिँ SNS चौतारी छ। यहाँ आएर चाहिँ एकदम शीतलता लिन सकिन्छ। विभिन्न यहाँनिर चाहिँ यस्तो आनन्दको एउटा चौतारी बनाइएको छ र यहाँनिर चाहिँ एउटा श्रम संस्कृति स्तम्भ पनि तयार गरिँदैछ। मेयर हर्क साम्पाङको एउटा अभियानबाट चाहिँ बन्दै गरेको यो उहाँको चाहिँ आइडियाबाट बन्दै गरेको यो स्तम्भ छ। ल यो यस्तो छ, यो एकदम शीतल ठाउँ छ। र पारिपट्टि चाहिँ ओसो ध्यान केन्द्र शिविर पनि रहेको छ। हाम्रो साथीहरू पनि यहाँनिर हेलो आराम हुनुहुन्छ। ल ह्याप्पी न्यु इयर है। आज एकदम विशेष दिन, विशेष महत्त्वको दिन। म यहाँ सानो यसो भिडियो बनाउँदैछु।
ल ल ल, एकदम राम्रो राम्रो।
अनि कस्तो आजको भेट देख्दा कस्तो लागिरहेछ अनि सरलाई?
होइन, अब यो भिड, यो क्राउड देख्दाखेरि चाहिँ होइन, साँच्चीकै अब हर्क साम्पाङको अगुवाईमा भएको होइन चिजहरूले चाहिँ अब एउटा बगरलाई पनि एउटा पर्यटक एरिया होइन, पर्यटक हब बनाउन सकिन्छ भन्ने एउटा उदाहरण पेस गरिएको छ।
हजुर हजुर हजुर
यो 2082 सालको नयाँ वर्षको सुरुवात सँगसँगै सम्पूर्ण देश विदेशमा रहनुहुने शुभचिन्तक नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
र अब यो लगभग लगभग नेपाल अधिराज्यमै यो सन्देश पुगिसकेको छ।
पुगिसकेको छ। हजुर होइन, यो एउटा त बगरको रूपमा त यो छँदै नै थियो।
तपाईँहरू एकचोटि
एउटा यो भिडले चाहिँ जुन जो कोही धरानमा पनि बसेर पनि होइन एकचोटि पनि यहाँ पाइला टेक्न नआउनु हुने महानुभावहरूले चाहिँ यो भिड देख्दाखेरि चाहिँ के भन्नुहुन्छ होला जस्तो लाग्छ क्या होइन। सोच्दाखेरि पनि घरमा बसेर चाहिँ कमेन्ट मात्रै गर्नुहुने, अब यो त प्रमाण छ नि त होइन, एउटा प्रमाणित भइसकेको कुरा छ होइन।
हो,
त्यस कारण जो कोही महानुभावहरूलाई पनि यहाँ आइदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु होइन।
अब यो साथीहरूले चाहिँ के छ भने अब उहाँहरूले प्रत्यक्ष हेरी चाहिँ राख्नु भएको छ होइन, तर उहाँलाई अब भित्रभित्र वास्तवमा भइसक्यो हो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूलाई फिल छ।
तपाईँलाई कस्तो लाग्छ? मनले चाहिँ स्वीकारिसक्नु भएको छ तर बोली हजुर
तर यो ठाउँमा उहाँले पाइला टेक्नु अब केले दिएको छैन होइन, अब त्यो उहाँहरूको विचारको कुरो हो होइन,
हजुर हजुर
उहाँहरूले
त्यो चाहिँ उहाँहरूले नै सोध्नुपर्ने हुन्छ।
हजुर
त्यसरी सोच्नु हुन्न, सब उहाँहरूको पनि हो यो सम्पत्ति होइन,
हजुर
सबैको हाम्रो हो।
सबैको सम्पत्ति हो।
हो
यो चिजले चाहिँ एउटा धरानमा पर्यटक हब चाहिँ राम्रै भएको रहेछ भन्ने चाहिँ भएको चाहिँ
होइन, धरान एउटा सांस्कृतिक सहर थियो, धरान एउटा खेलकुदको सहर थियो, लाउरेको सहरमा त भनिन्थ्यो। अब पर्यटकको सहर पनि रहेछ भन्ने कुरा त यसले प्रमाणित गरे नि होइन, उदाहरण त पेस गरेको छ।
प्रमाणित उदाहरण पेस गरिसकेको छ
र मलाई त जहाँसम्म लाग्छ त फुस्रे चोकमा त्यत्रो गाडीको जाम होइन, त्यत्रो मानिसको जाममा त मैले जिन्दगीमा पहिलो पटक देखेँ।
हो।
धरानमा यत्रो वर्ष भयो होइन, देखेको थिइनँ मैले।
यस्तो अब यो हाम्रो फुस्रे बजार जब बाटो बाइपास भएपछि ओझेलमा परेको ठाउँ हो। तर फेरि पनि अब हाम्रो धरानको मेयर आदरणीय श्रमका पिता भनेर उपनाम पाएका होइन मेयरज्यूको जुन विजेता पछि यो ठाउँलाई जुन यो यस्तो बनाउनु उहाँको भूमिका छ, उहाँ मेन लिडर हो, उहाँ एउटा माध्यम छ होइन, त्यहाँ समग्र धरानीहरूको हजुर
हो अनि एउटा व्यक्ति इमान्दार भइदिँदाखेरि हरेकले साथ समर्थन गर्छ भन्ने प्रमाणित गरिसक्नु भएको छ।
प्रमाणित पनि छ। अब
ल अब फुस्रे बजारमा जुन एउटा सन्नाटा थियो, फेरि पनि अब एउटा फुस्रे बजार चम्किने अवस्था छ र त्यहाँको स्थानीय बासिन्दाहरूले पनि एकपटक चाहिँ यो जुन एउटा भिडलाई ग्र्याब गर्न सक्नुभयो भने त्यहाँ अब फेरि पहिलेको जुन परापूर्व कालदेखिको एउटा पुरानो बजारलाई चाहिँ फेरि रिकभर हुने अवस्था कस्तो लाग्छ तपाईँलाई?
बिउजिएको छ फेरि, बिउतिएको छ फेरि।
हजुर
अब फुस्रे बजार फेरि पुरानै इतिहासकै फुस्रे बजार बन्नेमा चाहिँ पक्का छ, किनभने यो हाम्रो श्रम संस्कृति पार्कको
हो, कतिपय कुरामा इतिहास दोहोरिन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुँदैछ होइन त।
माध्यमबाट चाहिँ तपाईँ हो प्रमाणित हो।
हजुर ल हस् त है, तपाईँलाई एकदम धन्यवाद है, नयाँ वर्षको शुभकामना।
धेरै हर्षोल्लास हुनुहुन्छ। हुन्छ,
ल हाम्रो साथीहरू यहाँनिर एकदम टलाइराख्नु भएको थियो।
धन्यवाद हजुरलाई पनि।
मैले पनि आज यहाँनिर एउटा सानो एउटा भ्लग बनाउने विचार गरेँ यो नयाँ वर्षको उपलक्ष्यमा। ल यस्तो छ, यो श्रम संस्कृति, प्रकृति, संस्कृति र प्रविधि तिनवटा चिज बनेर चाहिँ यहाँ चाहिँ एउटा स्तम्भ बन्दैछ। ल यस्तो छ यहाँनिर।
पक्कै पनि हामीले जुन एक खालको हाम्रो धरानको भनौँ न आम्दानीको स्रोत राम्रो बनेछ। अब यो पहिले जस्तो भेटार भनेको अब जे भने पनि भेटारको उता पारिपट्टि गयो भने त सबै गाउँपालिका, सानगुडी गाउँपालिकामा आम्दानी जाने हो, नमस्ते झर्नाको पनि उतै जाने हो। त्यसो हुँदा चाहिँ अब यहाँ अब इटरी गयो उता, त्यसो हुँदा चाहिँ बाहिरको मान्छेले पनि यता आएर आन्तरिक पर्यटनलाई यति जोड यति राम्रो भयो यसपालि। तर मलाई दुःख लागिरहेछ पक्कै पनि 2082 सालमा प्रदेश सरकारले जसरी यो अब पर्यटन वर्ष 2082 बनायो, त्यसलाई गन्तव्यको एउटा सूचीमा चाहिँ यो परेन।
सूचीमा।
अब अचम्म हेर्नु, एक दिनमा लगभग यहाँ अब 1.5देखि 2 लाखको हाराहारीमा आज इन्कम हुन्छ भने यस्तो ठाउँलाई पनि हामीले त्यो पनि सामान्य 15 रुपियाँदेखि लिएर 20-35 रुपियाँको टिकट काटेर यस्तो आम्दानी हुन्छ भने त्यस्तो ठाउँमा पनि अब एउटा कोशी जसरी कोशी प्रदेश भन्दा पनि प्रदेश नम्बर 1 सरकारले चाहिँ त्यो गरेछ, एकदम त्यसको चाहिँ म अब विरोधी गर्छु मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट।
35 गरेर।
किनभने त्यो भनेको एउटा स्वतन्त्र मेयर भएर मात्रै हर्क साम्पाङले यो गरेर मात्रै उहाँले त्यो दृष्टिले मात्रै हेरिराख्नु भएको छ। तर एउटा धरानको मेयर अभिभावकले सबैलाई जनतालाई समेटेर एकताबद्ध यो काम गरेको छ भनेर उहाँले सम्झिनु भएको थियो भने पक्कै पनि यो ठाउँ चाहिँ त्यो लिस्टमा पर्थ्यो क्या सूचीमा। तर दुःख लागेको छ। तर आज चाहिँ जसरी यो भनिन्छ नि जनतै सर्वप्रिय हो। अब यो अब उहाँले लिस्टमा पार्नु भएन। अब त्यो अस्ति नै गार्डनमा देखिरहेको थियो, आरआर गार्डनमा हाम्रो उप प्रधानमन्त्रीज्यू हाम्रो होइन प्रकाशमान सर बोल्दा चाहिँ मान्छे थिएन, तर यहाँ चाहिँ कम्तीमा पनि जनताले देखाइदियो, यहाँको चहलपहलले देखिरहेको छ कस्तो च्यालेन्ज जवाब दियो, करारा जवाब भन्छ नि,
आरआर गार्डन बोलिरहँदा प्रकाशमान सिंह त्यो प्रदेश सरकारलाई जनताले नै जवाफ दियो होइन। तिमीहरूले राख नराख मतलब छैन, हामी हेर्छौँ घुम्छौँ होइन।
हामी हेर्छु हामी आउँछु, त्यो भन्छ नि करारा जवाब भनेपछि यो चाहिँ जनताले अब बुझ्दैछ बिस्तारै। र जुन खालको अब जनताले बुझिरहेछ कि दलतन्त्र नै अब यो धेरै हाबी भएर मान्छे एउटा फेरि कोही मान्छे चाहिँ राजतन्त्रमा फर्किने विचार गर्दैछ, कोही मान्छे चाहिँ अब होइन यही गणतन्त्र ठिक छ भनेपछि यो सबै भनेको अहिले मान्छे चाहिँ हाम्रो हर्क साम्पाङज्यू जस्तै लगायत सबै स्वतन्त्र मेयर जस्तै राम्रो हुनुपर्छ। र जसरी यो आज एकै ठाउँबाट आज एक दिनमा मलाई लाग्छ 1.5देखि 2 लाखसम्म चाहिँ यहाँ आम्दानी हुन्छ जस्तो लागेको छ मलाई आजको क्राउड हेर्दा। पक्कै पनि मलाई एउटै काउन्टरबाट लगभग यो काउन्टरबाट पनि मलाई लाग्छ 1 लाख चाहिँ हुनुपर्ने हो, किनभने म यहाँ 211 खाना खाएर यसो घुम्नु मात्रै आएको थिएँ 11 बजे, यति धेरै मान्छे देखेँ।
एउटै काउन्टरबाट हुनुपर्ने।
अनि मैले उहाँलाई भिडलाई सम्हाल्दा अब नगर प्रहरी सर यति 4-5 जना लागिराख्नु भएको छ यहाँ। अब स्वयंसेवक हाम्रो स्वतन्त्र नागरिक समाजकै हाम्रो अध्यक्ष समीर कुन्दन म पनि आएँ, सबैले हामीले हेल्प गरेँ यहाँ होइन। त्यसो हुँदा चाहिँ हामीलाई गर्व लागिरहेछ आज विगतमा हामीले जसरी श्रमदानमा काम गरेको थिएँ, यो ठाउँमा केही पनि थिएन, बगर जस्तो ठाउँमा हर्क साम्पाङ र हामीले मिलेर यस्तो सम्भव हुने रहेछ। र छिटैभन्दा छिटै अब हामीले यो बुझ्नुपर्छ कि हामीले पर्यटन जसरी, अनि मैले फेरि भने हाम्रो धरानको जति पर्यटन व्यवसाय छ उहाँलाई पनि मेरो अनुरोध जसरी भए पनि अब अहिले त गरेन तर आउने टाइममा चाहिँ जसरी पनि यो ठाउँलाई सांस्कृतिक पार्कलाई एउटा प्रदेश नम्बर 1 को सरकारको पर्यटनको सूचीमा पर्नु पर्यो, गन्तव्यमा पर्नु पर्यो। यसपालि परेन 2082 सालमा, दुःख लागेको छ मलाई। स्वतन्त्र मेयर भएर मात्रै उहाँले हेला गरेको जस्तो लाग्यो मलाई, स्वतन्त्र मेयरले चाहिँ बनाएको भनेर। तर पनि यो भनेको स्वतन्त्र मेयरले भएन, एउटा धरानको मेयर अभिभावकले बनाएको र उहाँ हर्क साम्पाङ नरहे पनि हामी एउटा स्वतन्त्र नागरिकको हिसाबले जहिले पनि यसलाई संरक्षण गर्छौँ, हामी श्रमदान गरिरहन्छौँ, यसलाई संरक्षण गर्छौँ। किनभने यो भनेको नगरपालिकालाई एक दिनमा 1.5देखि 2 लाख, 2 लाखसम्म हुन्छ जस्तो लागेको छ मेरो अन्दाजी, 2 लाख पनि पर्छ जस्तो लागेको छ। त्यसो हुँदा चाहिँ वर्षमा करोडभन्दा बढी आम्दानी हुन्छ यो वर्ष, यो आर्थिक वर्षमा। त्यो पैसाले पक्कै पनि कतै न ड्रेन, बाटो, सिसी क्यामेरा, कसैको ठाउँ अगाडि पिच बन्ला, बाटो बन्ला, यस्तो धेरै काम हुन्छ। अनि यस्तो खाललाई पनि हामीले समर्थन गऱ्यौँ भने केलाई गर्ने भने जस्तो सुकै खबरदारी गर्नुपर्छ। हेर्नुहोस्, हर्क साम्पाङज्यूलाई कति कुरामा ठिक छ, खबरदारी गर्नुहुन्छ पार्टीहरूले, दलहरूले, अभियन्ताहरूले, तर राम्रो कुरा मात्रै साथ दिनुपर्छ। कति कति अब मिडियामा म देख्छु भने खालि हर्क साम्पाङ सानो गल्ती मात्रै खोजिरहेको हुन्छ। पूर्व मेयर उपमेयरज्यूलाई पनि मेरो यहीँबाट अनुरोध छ, एउटा कुलमानी सरको बारेमा पनि केही बोल्नु भएन, तर हर्क साम्पाङको जति एउटा गल्ती मात्रै निकाल्नुभन्दा पनि राम्रो काममा साथ समर्थन दियो भने हामी पनि सपोर्ट गर्छौँ। यो हामी पनि होइन कि हामी पनि हर्क साम्पाङको मात्रै गुणगान गाउने पनि होइन, तर दलको मान्छे या स्वतन्त्र अभियन्ता या कोही पनि जसले पनि राम्रो काम गर्छ, धरानको लागि गर्छ, यस्तो काम यस्तो ठाउँ निकाल्छ जहाँ चाहिँ पर्यटनको लागि अब प्रोत्साहन हुन्छ, त्यहाँ पनि हामी आउँछौँ। के छ र होइन, कुनै एउटा अब जस्तै बिपी पार्क यहाँ पछाडि छ नि, यसको हालत बेकार छ, के न के, अब यहाँ पेन्टिङ गरेर राम्रो गर्नु सक्नुहुन्छ, त्यसो हामी पनि सघाउँछौँ। उहाँले आह्वान त गरोस्, ल यो बिपी पार्कमा हामीले अब यो यस्तो राम्रो रहेछ यहाँ भित्ता तपाईँले होइन, यसलाई पेन्ट गरेर
बनाउँछ भन्दा पनि पाइएन।
यहाँ धरानको केही अब हामीले गर्दा त उहाँले दिनु भएन, अब्जेक्सन गरे जस्तो लाग्यो, तर ठिक छ उहाँले गरे पनि हामी पनि सपोर्ट गर्छौँ, हामी पनि श्रमदान गरिदिन्छौँ क्या। त्यो ठाउँमा यहाँ आउने मान्छेले पक्कै पनि त्यहाँ पनि एउटा खालको पक्कै पनि के आकर्षण होइन, फोटो के या फिर रक एउटा सानो वाल क्लाइम्बिङ जस्तो पनि, किनकि यो भनेको धरानलाई जाने हो कि अटोमेटिक यो सबै कर हुन्छ।
आकर्षण केही भयो।
त्यसो हुँदा चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज खुसी लागेको छ 9 वर्षमा सम्पूर्णमा यहाँ दिव्य रोशनी म्याम पनि आउनुभएको छ, चर्चित च्यानल, उहाँलाई पनि सम्पूर्णलाई हामी सबैको तर्फबाट, स्वतन्त्र नागरिक समाजबाट, सबै धरानवासीबाट धेरै धेरै धन्यवाद।
हस्, thank you. शुभकामना नयाँ वर्षको तपाईँलाई पनि।
हजुर।